दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएपछि फेरि उही पुराना नारा दोहोरिन थालेका छन्। उम्मेद्वारहरू विभिन्न आश्वासनको पोका बोकेर मतदाताको घर घर पुग्न थालेका छन्। राजनीतिक दलहरू चुनावको बेला परिवर्तन, सुशासन र समृद्धिको मिठा नारा बाँड्छन्, तर सत्ता प्राप्त गरेपछि ती नारा कुर्सी जोगाउने हतियार मात्र बन्छन्। निर्वाचन लोकतन्त्रको उत्सव हुनुपर्ने हो, तर आज जनतामा उत्साहभन्दा बढी शङ्का, आशाभन्दा बढी निराशा देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचन सामान्य नभई असाधारण परिस्थितिमा सम्पन्न हुन लागेको बताएका छन्। पार्टीको सोलुखुम्बु जिल्ला निर्वाचन विशेष कार्यक्रम तथा बृहत भेलालाई सम्बोधन गर्दै उनले देश सङ्कटको घडीमा प्रवेश गरेको अवस्थामा यो निर्वाचन अगाडि बढेको उल्लेख गरे। सबै प्रकारका प्रतिक्रियावादी शक्ति तथा वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्न नयाँ पहल आवश्यक ठानेर नेपाली कम्युनिस्ट पार्टी निर्माण प्रक्रिया अगाडि बढाइएको उनले बताए। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जनताले गठबन्धनको राजनीति नरुचाएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा शनिबार आयोजित चुनाव लक्षित कार्यक्रममा सभापति थापाले सरकारमा टिक्नका लागि नाजायज सम्झौता नगरून् भन्ने जनताको चाहना रहेको बताएका हुन्। उनले नयाँ पुस्ताको चाहना अनुसार पार्टी अगाडि बढाउनको लागि आफूहरूले संकल्प गरेर अघि बढेको बताए। उनले पार्टीका स्थानीय नेताहरूलाई रोक्दा रोक्दै पनि आफू जोखिम उठाएर निर्वाचन लड्न सर्लाही 4 गएको बताए। सभापति थापाले आगामी स्थानीय र प्रदेश सभा निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन गर्ने बताए। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन नियन्त्रण गर्न तीव्रताका साथ आफ्नो गतिविधि अगाडि बढाएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउन निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिता पूर्ण पालना गराउन आयोगले सरोकारवाला सबै पक्षलाई ध्यानाकर्षण गराउँदै आएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी र जानकारीका आधारमा हालसम्म राजनीतिक दल, उम्मेद्वार र संस्था गरी 21 व्यक्ति संस्थालाई स्पष्टीकरण मागिएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्र नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना सार्वजनिक गरिएको हो। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुने निर्वाचन आयोगले जनाएको छ। समानुपातिकतर्फ 58 चुनाव चिन्ह सहितको नमुना पत्र पनि निर्वाचन आयोगले सार्वजनिक गरेको छ। युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्कीले युक्रेन र रुस बीच लागू भएको ऊर्जा पूर्वाधार युद्ध विराममा युक्रेन पूर्ण रूपमा तयार रहेको बताएका छन्। शुक्रबार रातिदेखि लागू भएको यो युद्ध विराममा युक्रेनले आक्रमण रोक्न प्रतिबद्धता जनाएको छ। जेलेन्स्कीले अमेरिकी पक्षले दुवै देशलाई ऊर्जा पूर्वाधारमाथि एक हप्तासम्म आक्रमण नगर्न प्रस्ताव गरेको जानकारी दिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेनको राजधानी किएभ सहित अन्य सहरहरूमा एक हप्तासम्म आक्रमण नगर्न आग्रह गरेका थिए। र थाइल्यान्डमा आउँदो फागुन 1 देखि सुरु हुने ACC Asia Cup Rising Stars cricket प्रतियोगितामा नेपाली महिला क्रिकेट टोलीको कप्तानी पूजा महतोले गर्ने भएकी छिन्। नेपाल क्रिकेट संघ क्यानले पूजाको कप्तानीमा खेल्ने टोलीको घोषणा गरेको हो। इन्दु वर्मा चोटका कारण मैदान बाहिर रहेपछि पूजाले कप्तानको जिम्मेवारी पाएकी हुन्। प्रतियोगितामा 8 टोली सहभागी हुनेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.